सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले हाम्रो अगाडि हजुरहरूले दुईवटा गाडी देख्न सक्नुहुन्छ, दुइटै चाहिँ number same same quite same छ यिनीहरूको नम्बर 1472 1479, हाम्रो चाहिँ 1472, हाम्रो रामे दाई, यो चाहिँ हाम्रो अङ्कल गाडी हो है, फेरि यो चाहिँ 1479, दुइटै ना 5को हो। अनि अहिले चाहिँ हामी ग्यारेजमा छौँ, हाल भइरहेको ग्यारेज यो लुम्बिनी गेटदेखि अलिकति लुम्बिनी जानेतिर पर्छ है। अनि अब आजको यात्रा हाम्रो खासमा चाहिँ हामी अब लोड गर्न जाने हो। लोड गर्न चाहिँ हामी भन्सार वारी नै नेपालको भन्सारमा जान्छौँ। अहिले 2 बजिसकेको छ, लोड अब लोड भएर आज गाडी निस्किन्छ कि नै त्यो चाहिँ हामीलाई थाहा छैन होइन। 2 यहीँ बजिसकेको छ। यहाँ छन् हाम्रो गौतम भाइ, अनि अब रामे दाई पनि घरदेखि आउँदै हुनुहुन्छ, उता भुमैबाट उता अझै अगाडि बर्दारतिर हो घर चाहिँ। अब जाउँ के अरे भन्सारतिर, के हुन्छ कसो हुन्छ, आज पास हुन्छ कि नै, निस्किन्छ कि नै भन्सारबाट। निस्क्यो भने चाहिँ हामी चाहिँ नाइचेको लागि जान्छौँ है। नाइचे जहाँसम्म मलाई लाग्छ लमजुङ जिल्लामा पर्छ हो।
6000 कालोवाला
कसले मगाइदिन्छ
यही नेपालमा हो रे।
नेपालमा?
एउटा 12 चक्कीले हालेको थियो हिजो,
6000मा त होइन होला यार ओरिजिनल यार।
कालो कालो थियो, मैले त्यो हरन त्यहीमा थियो टेटवाला। के?
अब रामु दाई पनि आइसक्नुभएको छ घरबाट होइन। अनि मैले 1472 यस्तो घुमाएर राखेको थिएँ। रामु दाई अघि अघि, म चाहिँ पछि पछि गुटु पछि लगाएर हामी भन्सार पुग्छौँ। अब ढिलो चाहिँ भइसकेको छ, अब खै आज लोड हुन्छ कि नै त्यो पनि थाहा छैन, अति नै ढिलो भइसक्यो क्या। अनि मैले यो रामु दाई आउन्जेलसम्म यो सिटको खोलहरू चाहिँ लगाएर च्याक्क पारेर राखेको छु। जय विश्वकर्मा बाबा। गाइस अहिले चाहिँ म र रामु दाई पुरा यहाँ भन्सारमा भड्किरहेछौँ। हुनलाई नेपाली भन्सार हो है, तर गाडीहरू चाहिँ सब प्रायः जस्तो इन्डियन देखिन्छ। नेपाली भन्सारमा सबैभन्दा बाहुल्यता इन्डियन ट्रकहरूको छ। नेपाली गाडीहरू त फ्याट्टाफुट्टा मात्रै हो कि, एउटा यहाँ तर एउटा वहाँ। ल ब्याट्री आयो, ब्याट्री इन्भर्टरको गाडीको ब्याट्री। यो के हो?
लोहा।
फुल टु भोजपुरी भाइ चलिरहेको है यहाँ गाडीहरूमा म्युजिकहरू चाहिँ।
भन्सारमा यो झ्याउ क्या आएन साला।
ल भैरवा भन्सार कस्टम अफिस, आधी इङ्ग्लिस आधी नेपाली। अझै पनि हामी भन्सारमै छौँ है। अब लोड हुने अहिलेसम्म निदो सिधो केही पनि छैन, लेबरै आएन, तनाव छ तनाव। यहीँ हो क्या लाउने भनेको, खै कतिखेर आउने हो। गाडी चाहिँ उता गेट छ कि गेटको पछाडि लगेर राखेको छौँ कि हामीले उता। अझै पनि हामी भन्सारमै छौँ है। अब लोड हुने अहिलेसम्म निदो सिधो केही पनि छैन, लेबरै आएन, तनाव छ तनाव। यहीँ हो क्या लाउने भनेको, खै कतिखेर आउने हो। गाडी चाहिँ उता गेट छ कि गेटको पछाडि लगेर राखेको छौँ कि हामीले उता। अहिले साथीहरू यो तिरपाल सिरपाल सब अगाडि सर्काइदिएको। हालत चाहिँ यस्तो हुन्छ पसिनाले लास्टै के, यत्तिकै काम गर्ने बित्तिकै गाडीमा त सर पसिना आउँछ क्या। सो पछाडि 1472 लोड भइरहेको छ अहिले। अनि त्यसपछि बल्ल हाम्रो यो रामु दाई गाडी लोड हुन्छ। गाडीमा चाहिँ जस्ता जस्तो टाइपको केही अलिक फोल्ड गरेको होइन, जस्तो त्यस्तो खालको केही सामान छ, देखाउँछ अहिले हजुरलाई। ल साथीहरू यस्तो है, टिनको पाताहरू लोड भइरहेको छ अहिले हाम्रो गाडीमा। ल गाइस अब आज चाहिँ लोड हुँदा हुँदै राति भइहाल्यो होइन, अनि एउटा मात्रै गाडी लोड भयो कि, अब बाँकी लोड चाहिँ भोलि हुन्छ। यसरी चाहिँ लोड हुँदैछ है गाडीमा चाहिँ। साथीहरू आजको यो भिडियो चाहिँ एकदमै छोटो हुने भयो होइन, किनकि अब आफै चलाएर गयो होइन, अलिअलि सानो सानो थोरै थोरै क्लिप गराएर एउटा सानो एराउन्ड 6 मिनट पनि पुग्छ कि नै मलाई थाहा छैन है। अनि 1472 लोड भएको छ। अनि त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि सामान चाहिँ स्मोक डक रहेछ कि, अनि त्यो अब केमा युज हुन्छ I don't know होइन, त्यति साह्रो आइडिया भएन मलाई त्यो। म स्टिल उनीहरूले भनेछ धुवामा लाउने कुरा हो भने तापनि आम स्टिल कन्फ्युज क्या, लाइक I can't even imagine यो सामानले कसरी काम गर्छ, कसरी एसेम्बल हुन्छ त्यहाँ गएर। ठिकै छ, एराउन्ड 6-7 टन हुन्छ होला गाडीमा। अनि आज चाहिँ के भयो भन्दाखेरि भन्सारमा 1472 र 1479, ना 5 क 1472 ना 5 क 1479, एउटा हाम्रो गाडी, एउटा चाहिँ मेरो अङ्कलको, आफ्नै अङ्कलको गाडी भएर नाइचेको लागि लोड गर्नुभएको। अलि ढिलो लेबर पनि आउनुभयो, हामी पनि अलि ढिलो पुग्यो, त्यही कारणले गर्दाखेरि हो कि जस्तो पनि लाग्छ क्या मलाई। अनि गाडी चाहिँ फुल्ली लोड हुन पाएन, मेरो गाडी चाहिँ भयो, हाम्रो गाडी चाहिँ भयो 1472 है, अनि अङ्कलको गाडी 1479 चाहिँ हुन पाएन। सो मैले चाहिँ त्यहीँ जहाँ गाडी लोड गरेको त्यहीँ गाडी छोडेर रामु दाइ ल भनेर हिँडेर आएको हो। दाइसँग आएँ होइन, बाइकमा आउँदाखेरि सानो सानो क्लिपहरू पनि गराएर आएको थिएँ। अनि अब भोलि चाहिँ भन्सार 10 बजीतिर खुल्छ, लेबरहरू चाहिँ 9 बजीतिर आउनुहुन्छ अरे है, भनेपछि म 9 9:30को एराउन्डमा म भन्सार पुग्नु पऱ्यो। अनि अब यताबाट जान त जाने, उताबाट मालै छैन, यस्तो सस्तो भाडामा हिँडेछौँ नि हामी होइन, केही पनि नपाएर अहिले उताबाट केही पनि माल पनि छैन। योभन्दा त बरु बेटर काठमाडौँतिर जान हुन्थ्यो, तर मलाई Kathmandu I'm not that professional as you guys know होइन, मलाई सक्दैन, म पनि सक्दैन, मलाई बुवालाई लगेर हुन्छ नि यता यता बाटो पनि आउनु सक्दिनँ, बुवाले चलाए तापनि, त्यही भएर चाहिँ काठमाडौँ चाहिँ नजाने, अहिले चाहिँ नजाने भनेर नाइसेको हालेको। के हुन्छ उताबाट आउने बेलामा के हुन्छ कसो हुन्छ, we don't have any idea. बस्ने 10,000 पनि हो कि नै खै मुस्किलले, त्यो पनि टायर घिसाई अनि इन्जिनको घिसाई यताउता सबै आफ्नो लेबर कस्टहरू जोड्ने हुन्छ, त्यो पनि नथिङ होइन, जिरो हो। ठिकै छ, अब लोड भइसक्यो, हिँडिन्छ नाइसेको लागि, सरर गोली हिँडिन्छ कि अब 6-7 टन त हो, 17 टन बोक्ने गाडीलाई 6-7 टन हुँदाखेरि कस्तो हुन्छ गोली। अनि भोलि गएर सबैभन्दा पहिला गर्नुपर्ने मैले चाहिँ पछाडि पटरा लाउनु पर्ने छ, पटरा लाउँछु गएर, एन्ड then तिरपाल पठाउनु पर्ने छ, तिरपाल पठाउँछु गएर। अनि 12 बजीसम्म दाइको लोड होला, अनि त्यसपछि निस्किएर रफ्तार हिँडिन्छ है। ल आजको लागि यति नै, मनपर्छ भने लाइक गर्नु होला। अनि मैले घर आएर चाहिँ ठक्क यिनलाई बाहिर डुलाउनलाई छोडिदिएको छु। अनि हाम्रो च्यानल टर्क नेपालमा फेरि पनि भन्न चाहेँ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यो भिडियो मनपर्छ भने लाइक गर्नुहोला। त्यस्तो साह्रो इन्ट्रेस्टिङ नभए तापनि केही ग्लिम्सहरू देखाउन सक्छु कि जस्तो लागेर चाहिँ यो सानसानो भए पनि भिडियो बनाएको हो।